छोरालाई बचाउन जाँदाखेरि छोरालाई त यसरी लिइहाल्नुभयो भित्र, अनि उहाँको आफै माथिको के भन्छ खम्बा गिरेर एकैचोटि डाँडमा स्पाइनल कोर्ड इन्जुरीको लागि हस्पिटलमा भएको थियो। म पनि घर आज सुबह आएको थियो।
गाडीमा कोही चेपेको थियो, कोही घरभित्र चेपेको थियो, कोही कोही समातेर निकालेर यताउति रुवाबासी सुरु थियो। देख्नु पनि नपरोस् त्यस्तो।
बस छ त्यो फ्याँटे पल्ट्या छ, त्यसमा 7 जना दरैमा साफ भएछ।
के भन्नु, आजसम्म त्यस्तो देखेको थिएन मैले।
हजुर
आफ्नो आँखाले देख्नु सौभाग्यको कुरो होइन कि दुर्भाग्यको कुरो हो त्यो।
हजुर।
त्यहाँ यस्तो भयो कि त्यसको क्राइटेरिया 300 350 मिटरको थियो, त्यही लस्करमा लग्यो गाडीलाई, लछार पछार लोड गाडीलाई पनि लछार पछार गरेर गयो, पोलहरू पुरा चुटारेर भाँचेर लथालिङ्ग पारेर गयो त्यो।
तपाईँ प्रत्यक्ष हुनुहुन्थ्यो त्यो हावाहुरी चल्दा, थोरै अनुभव बताइदिनु कस्तो थियो?
के भन्नु, आजसम्म त्यस्तो देखेको थिएन मैले।
हजुर
आफ्नो आँखाले देख्नु सौभाग्यको कुरो होइन कि दुर्भाग्यको कुरो हो त्यो।
हजुर
त्यहाँ यस्तो भयो कि त्यसको क्राइटेरिया 300 350 मिटरको थियो, त्यही लस्करमा लग्यो गाडीलाई, लछार पछार लोड गाडीलाई पनि लछार पछार गरेर गयो, पोलहरू पुरा चुटारेर भाँचेर लथालिङ्ग पारेर गयो त्यो। अनि त्यसपछि हामीले त्यहाँ पुलिसहरू पनि आइपुगेन, साथीहरू त्यो घटना लगत्तै आउनुभयो उहाँहरू पनि। अनि त्यहाँबाट हामीले उद्धार गर्न त्यहाँ हस्पिटलमा तपाईँको के भन्छ वीरगन्ज हेल्थ केयरमा, गण्डक हस्पिटल, वीरगन्जको जम्मै हस्पिटल पुरा भरि गएको थियो।
हजुर।
त्यस्तो घटना भएको थियो।
कति बजेको समयमा?
तपाईँको त्यही हो, होइन 7:30 8 बजेतिरको कुरा हो, बेलुकाको।
बेलुकाको है? भनेपछि त्यो समय लगभग खानासाना खाने बेलाको समय हो कि?
खाना खाने बेलै हो।
भनेपछि तपाईँ चाहिँ कुन ठाउँमा के गर्दै हुनुहुन्थ्यो त्यो बेला?
म त गइरहेको थिएँ, आफ्नो घरतिर गएको थिएँ, बाटोमा गण्डकमा पुगेको थिएँ।
बाटोमा हुनुहुन्थ्यो?
12 र पर्साको त्यो मेन रोडमै चिकनी भन्ने ठाउँमा त्यहाँ धेरै यस्तो भयो, अनि हल्ला हुर्दुङ भयो।
हजुर,
अनि हामी त्यहाँबाट रिटर्न आएर सँगसँगै पुलिसकर्मीहरूसँग हामी पनि उद्धार गरायौँ उनीहरूलाई।
उद्धारमा लाग्नुभयो।
हजुर,
भनेपछि त्यो बेला तपाईँले देख्दाखेरि त्यतिखेर कस्तो अवस्थाका घाइतेहरू अथवा कस्तो अवस्थाको देख्नु भएको थियो त्यतिखेर मान्छे?
त्यहाँ त के भन्नु, गाडीमा कोही चेपेको थियो, कोही घरभित्र चेपेको थियो, कोही कोही समातेर निकालेर यताउति रुवाबासी सुरु थियो। त्यही हामीले देखेको हो। त्यहाँबाट एम्बुलेन्स बोलायो, जे पायो त्यसैमा लोड गरेर हस्पिटलतिर पठाइदियौँ।
भनेपछि यो एक निश्चित एरियामा चाहिँ बढी प्रभाव पर्यो।
परेको छ।
कति कति मिटर भन्नुभयो अरे?
तपाईँ 300 350 मिटरको यसको एरिया थियो।
त्यो एरियामा मात्रै एकदम ठुलो रूपमा
ठुलो विशाल रूपमा ठुलो त्यहाँ थिएँ म।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो। मान्छे धानिन अडिन सक्ने अवस्था केमा समातेर बस्नुभयो अथवा कसो के थियो भन्नु त? मान्छे नै अडिन, गाडी नै पल्टाउने हावा भनेपछि त अब वरि भनेपछि तपाईँ चाहिँ कसरी बस्न सक्नुभयो?
हजुर, म त्यसमा परेको भए म कहाँ अहिले हुन्थेँ? त्यसको त्यो एरियाभन्दा बाहिर थिएँ म, बाहिर थिएँ म।
बाहिर हुनुहुन्थ्यो। त्यो एरियामा भएका मान्छे भनेपछि कति जति एरियामा भएका धेरैजना चाहिँ मर्नुभयो कस्तो हो?
होइन, त्यति बेला स्पोर्टमा त तपाईँको 4-5 जना जानुभयो, घाइते त 70-80 भन्दा माथि।
है। अनि तत्काल हस्पिटल लानुभयो तपाईँहरूले। भनेपछि अब यस्तो अहिलेसम्म देख्नु भएको थिएन।
छैन, देख्नु पनि नपरोस् त्यस्तो।
त्यो बेलामा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ वीरगन्ज हेल्थ केयरमा नै थियो होइन। वीरगन्ज हेल्थ केयरबाट हाम्रो 100 मिटरको दुरीमा हाम्रो यो एकदम केन्द्रबिन्दु बनाएको थियो हाम्रो त्यो चिकनी भन्ने सुकचाइना भन्ने गाउँमा होइन। त्यो मेन केन्द्रबिन्दु बनाएको थियो, मेन ठाउँ त्यही नै हो। अनि अब त्यहाँ हुरी बतास चल्दाखेरि त्यो मोटरसाइकलमा चलेको मान्छेहरूले पनि लड्या छ। अनि हाम्रो त्यो वीरगन्जदेखि आउने काठमाडौँमा त्यो हाम्रो जुन बस छ त्यो फ्याँटे पल्ट्या छ, त्यसमा 7 जना दरैमा साफ भएछ। अर्को कुरा के भएछ, लोड भएको ट्रकहरू पनि त्यस्तो थियो भने त त्यो पनि पल्ट्या छ। अनि फेरि त्यसको 100 मिटर पछाडिमा तपाईँको केही पनि हानि भएको छैन। त्यो मेन केन्द्रबिन्दु भनेको हाम्रो त्यो सुकचाइना भनेको त्यो हाम्रो के अरे गण्डक नै हो। अनि वरिपरि अलिकति हुरी त आएको हो होइन, तर खासै केही फरक परेन, तर मेन परेको त्यही हो। त्यो सबै घरहरू लड्ने त्यही गाउँमा हो। लगभग 75% तपाईँको त्यो सुकचाइना भन्ने जुन गाउँ छ नि त्यो गण्डकको छेउमा, त्यो 75% तपाईँको त्यो घरहरू लड्या छ, गाडीहरू लड्या छ। र तपाईँको भनौँ न 80% घरमा त्यो मान्छेहरू घाइते नै भएको छ।
त्यस पछाडि तपाईँको त्यो 3-4वटा hospital, Narayani hospital, Birgunj health care hospital, Gandak hospital लगायत लिएर तपाईँको national medical college लगायत लगाएर ठाउँ नपाएर बाहिर त्यो बेडमा सुताएर उपचार भइरहेको थियो। यस्तो अवस्था आएको थियो सर।
तपाईँ वहीँ हुनुहुन्थ्यो त्यति बेला?
त्यही हुन्थ्यो। मैले वीरगन्ज हेल्थ हजुर आज आएको मैले।
कहिले आज आउनुभयो? आज आउनुभयो। को तपाईँको नि कोही आफन्त यहाँ कोही हुनुहुन्छ?
आफन्त मेरो भनेको मेरो सिस्टरको प्यारालाइसिस भएछ, त्यो कारणले मैले यो भेटमा आएको छ। त्यसमा हाम्रो कोही प्रयास छैन। बस बस
ए हजुर, भनेपछि तपाईँ त्यो घटना त्यो हावाहुरी हुँदा वहीँ हुनुहुन्थ्यो?
उहीँ हुनुहुन्थ्यो ल।
कतिको टाढा हुनुहुन्थ्यो?
बस 100 मिटरको टाढा हुन्थ्यो हामी, मात्र 100 मिटरको।
100 मिटर है।
मेरो नाम अन्जित प्रसाद मण्डल हो। मेरो घर चाहिँ बारा जिल्ला देवताल गाउँपालिका वार्ड नम्बर 7 रामपुरवा टोलमा पर्छ। त्यहाँको पनि स्थिति एकदमै मान्छेको त केही क्षति भएको छैन, तर त्यो गाउँमा सबै घर ढलेछ, सबै घर मिनिमम कोठा छोडेर सबै घर भत्किहालेछ। अरू उता के भन्छ बलरामपुरतिर छ, बलरामपुर उहाँ हुनुहुन्थ्यो, उहाँ घरमा कोही हुन्न उहाँ र उहाँको एउटा छोरा छ त्यो हुनुहुन्थ्यो। छोरालाई बचाउन जाँदाखेरि छोरालाई त यसरी लिइहाल्नुभयो भित्र, अनि उहाँको आफै माथिको के भन्छ खम्बा गिरेर एकैचोटि डाँडमा स्पाइनल कोर्ड इन्जुरी कलैया हस्पिटलमा भएको थियो। म पनि घर आज सुबह आएको थियो अनि कलैया हस्पिटलमा म पनि अझ कार्यरत छु। त्यही भएर उता हुँदाखेरि उहाँले हेरेर अनि उहाँको के भन्छ एक्सरे तेक्सरे गरायो, एक्सरेमा त्यो लम्बर भर्टिब्रा के छ त्यो फ्र्याक्चर भएको थियो। अनि उहाँको अर्थो सर हुनुहुन्थ्यो गौरव सर, उहाँलाई हेराउँदाखेरि यस्तो यस्तो छ भने नेपालको प्रधानमन्त्री केपी शर्मा ओली उहाँ जानुभएको थियो। त उहाँले भन्नुभयो सबैजनालाई जस्तो अलिकति पनि गाह्रो छ भने काठमाडौँ लगिदिए, काठमाडौँ लगिदिए। अनि सब दुई तिनजना, हामी दुईजना आएछौँ यहाँ, दुईजना बिरामीलाई लिएर आएछौँ यहाँ। दुवैजनाको त्यही हालत छ, स्पाइनल कोर्ड इन्जुरी नै भएछ दुवैजनाको, त्यतिकै छ। अनि यहाँ अब कस्तो अस्पताल कस्तो उपचार चलिरहेछ भित्र भर्खर भित्रबाट आएको म।
भर्खर के घाइतेलाई भेटेर आउनुभयो?
हजुर, बोल्न सक्नुहुन्छ उहाँहरू दुवैजना, तर एकजनाको के भन्छ खुट्टा राम्ररी उठिरहेको छैन, यो उठाउनमा धेरै गाह्रो भइरहेको छ, बच्चा छ 13-14 सालको,
कस्तो छ उहाँ, बोल्न सक्ने अवस्था? भनेपछि त्यो जुन घटना हुँदाखेरि, जुन हावाहुरी चल्दाखेरि तपाईँ चाहिँ कहाँनिर कहाँ हुनुहुन्थ्यो?
त्यही हुनुहुन्थ्यो घरमै।
नजिकै कतिको दूरी टाढा थियो तपाईँ?
हजुर घरमै हुन्छ, घरमै मेरो घरको छाना पनि उडाएर कहाँ कहाँ लगिदियो मलाई पनि थाहा छैन सर अझसम्म।
प्रत्यक्ष हुनुहुन्थ्यो है?
हजुर, अनि पत्थर पनि परेको छ ठुलो ठुलो एकदम। अनि त्यसैको सामना गर्दै हामी पनि सबैजना भित्र घरमा कोठा घर नजिकै छ, अनि त्यसमा सबै फ्यामिलीलाई लगेर भित्र राखिदिएको थियो।
अनि हिजोको रात चाहिँ यहाँ कहाँ बिताउनु भयो?
हिजोको रात त्यस्तै घरमा नै बिताएको। एउटा कहाँ सुत्नु सर, 12 बजीसम्म यस्तै टेन्सनले के गर्ने के गर्ने केही थाहा पाइरहेको थिएन के गर्ने, अनि यस्तै भोकै बसिरहेको थियो 12 बजेसम्म।
सुत्नुभयो कि सुत्नु भएन?
अनि यस्तै त्यसपछि उद्धारको पहल त भयो दिनमा के भन्छ तपाईँको लमसम 7 7:30 बजे करिब उहाँको मेयर हुनुहुन्छ, उहाँ पनि आउनुभयो चन्दन सिंह, उहाँ पनि आउनुभएको थियो र अरू पनि पार्टीको मान्छेहरू आएको थियो।
उद्धारको पहल कतिखेर पाउनुभयो यहाँले?
अनि कारबाट ट्र्याक्टरबाट धेरै सामग्रीहरू लाउनु भएको थियो र सबै गाउँमा बाँट्नु भएर थियो। अनि त्यो म हस्पिटलबाट कल आयो यस्तो यस्तो छ भने रातिमा पनि आएको थियो, तर म रातिमा जान सकिनँ, त्यस्तो प्रब्लम थियो भने त लमसम 8 बजे करिब म यहाँ कलैया आइपुगेको थियो। अनि 8 बजेदेखि भर्खर यहाँ आएर खाना खाएँ, भर्खर खाना खाएर काठमाडौँमा उताबाट त वीरगन्ज आएको थियो हस्पिटलको के भन्छ एम्बुलेन्समा, अनि उताबाट हेलिकप्टरबाट आएको थियो दुईजना।
काठमाडौँ केमा आउनुभयो तपाईँ? के हेलिकप्टर चाहिँ के सरकारी उद्धार नै हो?
सरकारी उपचार
कतिजना जति घाइते यहाँ ल्याउनु भएको छ?
यहाँ त्यो हेलिकप्टरमा दुईजना लाउनु भएको थियो।
ए दुईजना।
हजुर, ल thank you sir.
हस्, समयको लागि धन्यवाद।